एसईई सकिएको छ अनि अहिले थुप्रै स्टुडेन्टको माइन्डमा एउटै ठूलो क्वेश्चन घुमिरहेको छ। क्लास 11मा साइन्स लिने कि नलिने? कसैले भन्छ, साइन्स पढे फ्युचर ब्राइट हुन्छ। अर्काले भन्छ, साइन्स धेरै हार्ड हुन्छ। र रियालिटी के हो भने धेरै स्टुडेन्ट साथीहरूको इन्फ्लुएन्समा वा फ्यामिली प्रेसरमा पनि साइन्स चुज गरिरहेका हुन्छन्। तर डिसिजन लिनु अघि एकछिन सिरियस भएर सोच्नुपर्छ। साइन्स मात्र एउटा सब्जेक्ट होइन, यो कमिटमेन्ट, थिङ्किङ र जर्नीको नाम हो। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ, क्लास 10 पास गरेर 11-12मा साइन्स स्ट्रिम चुज गर्दा स्टुडेन्टले कुन कुन कुरा ध्यान दिनुपर्छ। अन्त्यसम्म साथ दिनुहोस्, किनकि यो डिसिजनले केवल 2 वर्ष मात्र होइन, तपाईँको फ्युचर डाइरेक्सन पनि डिफाइन गर्न सक्छ। 1, साइन्स फ्यासन होइन, इन्ट्रेस्ट र हार्डवर्क हो। साइन्स लिने कुरा कुनै स्ट्याटस वा सो अफ होइन। कतिपय स्टुडेन्ट सोच्ने गर्छन्, गुड मार्क्स आएको छ भने साइन्स नै लिनुपर्छ। तर यो सधैँ ट्रु हुँदैन। रियल क्वेश्चन यो हो, के तपाईँलाई वर्ल्ड कसरी वर्क गर्छ भन्ने कुरा जान्न मनपर्छ? बिजुली कसरी फ्लो हुन्छ? तारा किन चम्किन्छन्? ह्युमन बडी कसरी वर्क गर्छ? टेक्नोलोजी कसरी बन्यो? यदि यी क्वेश्चनहरूले तपाईँभित्र जिज्ञासा जगाउँछन् भने साइन्स तपाईँको लागि गुड अप्सन हुन सक्छ, किनकि जिज्ञासा नै साइन्सको बेस हो। 2, म्याथसँग आफ्नो रिलेसन इमान्दारीपूर्वक बुझ्नुहोस्। साइन्स स्ट्रिममा, स्पेसिफिकली फिजिक्स र केमिस्ट्रीमा म्याथको धेरै ठूलो रोल हुन्छ। यसको मतलब तपाईँ जिनियस हुनुपर्छ भन्ने होइन, तर नम्बर, लजिक र प्रब्लम सोल्भिङसँग काम गर्न रेडी हुनुपर्छ। एउटा इम्पोर्टेन्ट कुरा सम्झनुहोस्, म्याथमा विक हुनु प्रब्लम होइन, इम्प्रुभ गर्न नखोज्नु चाहिँ प्रब्लम हो। यदि तपाईँ प्र्याक्टिस गर्न रेडी हुनुहुन्छ भने इम्प्रुभमेन्ट सम्भव छ। 3, साइन्स घोकाइ होइन, बुझाइ हो। धेरै स्टुडेन्ट यही ठाउँमा कन्फ्युज हुन्छन्। क्लास 10सम्म कतिपयले रटेर पनि राम्रो मार्क ल्याएका हुन्छन्, तर 11-12को साइन्स फरक हुन्छ। फर्मुला मात्र याद गरेर हुँदैन। तपाईँले बुझ्नुपर्छ, यो फर्मुला किन काम गर्छ, यो प्रोसेस कसरी हुन्छ, यसको ब्याकग्राउन्ड लजिक के हो। किनकि साइन्स केवल मेमोराइज गर्ने सब्जेक्ट होइन, अन्डरस्ट्यान्ड गर्ने सब्जेक्ट हो। 4, टाइम म्यानेजमेन्ट तपाईँको हिडन स्ट्रेन्थ हो। साइन्स इन्ट्रेस्टिङ त हुन्छ, तर रिस्पोन्सिबल पनि हुन्छ। तपाईँले फेस गर्नुपर्ने हुन्छ regular class, homework, math practice, फिजिक्सको numerical, practical work, exam तयारी। यी सबैलाई ब्यालेन्स गर्न डिसिप्लिन चाहिन्छ। एउटा ट्रुथ सम्झनुहोस्, लास्ट मिनेटको हतारभन्दा रेगुलर एफर्ट धेरै पावरफुल हुन्छ। हरेक दिन थोरै स्टडी गर्ने बानी एक्जामको अघिल्लो रात स्ट्रेसमा बस्नुभन्दा धेरै राम्रो हुन्छ। 5, प्रेसर होइन, अपनो नै डिसिजन लिनुहोस्। कतिपय अवस्थामा फ्यामिली, रिलेटिभ्स वा सोसाइटी भन्छ, साइन्स लिऊ, यसको स्कोप धेरै हुन्छ। हो, साइन्सले धेरै अपर्च्युनिटी दिन्छ, तर गलत कारणले साइन्स चुज गर्दा जर्नी डिफिकल्ट हुन सक्छ। आफैलाई इमान्दारीपूर्वक सोध्नुहोस्, मलाई कुन सब्जेक्ट मनपर्छ? म फ्युचरमा आफूलाई कहाँ देख्छु? यो डिसिजन मेरो आफ्नै हो कि अरूलाई ह्याप्पी बनाउन गरिएको हो? किनकि तपाईँको फ्युचर अरूसँगको कम्पिटिसन होइन, यो तपाईँको आफ्नै जर्नी हो। 6, साइन्सले कस्ता अपर्च्युनिटी खोल्छ? साइन्सपछि धेरै फिल्डहरू खुल्छन्। इन्जिनियरिङ, मेडिकल, कम्प्युटर साइन्स तथा IT research, biotechnology, aviation, environment science, teaching र अन्य धेरै करियर अप्सनहरू। साइन्सले एउटा मात्र डोर खोल्दैन, यसले धेरै डोरहरू ओपन गर्छ। तर डोर ओपन हुनु मात्र होइन, त्यो बाटोमा हिँड्नु पनि महत्त्वपूर्ण हुन्छ। अन्तिम सन्देश, यदि तपाईँ साइन्स चुज गर्ने सोचमा हुनुहुन्छ भने डिसिजन केवल मार्क्स हेरेर नलिनुहोस्। डर वा सोसियल प्रेसरमा पनि नलिनुहोस्। डिसिजन लिनुहोस् इन्ट्रेस्ट, हार्डवर्क र लङ टर्म भिजनका आधारमा, किनकि साइन्स च्यालेन्जिङ हुन सक्छ, तर सही माइन्डसेट, कन्सिस्टेन्ट प्र्याक्टिस र जिज्ञासा भए त्यो जर्नी तपाईँको लाइफको सबैभन्दा ब्युटिफुल एक्सपिरियन्स पनि बन्न सक्छ।